वीर शहीदहरूको रगतले सिंचित सङ्घर्ष र बलिदानीपूर्ण इतिहासको अमर भूमि, प्राकृतिक सुन्दरताले अनमोल र नेपाली भाषाको जननी स्थल तथा सांस्कृतिक विविधताको भण्डारका रूपमा रहेको सुन्दर सुदूरपश्चिमको यस पावन र पवित्र भूमिमा धनगढीमा सम्माननीय राष्ट्रपतिज्यू, विशिष्ट अतिथिज्यू र देश विदेशबाट पाल्नुभएका सबै साहित्यकार अतिथिज्यूहरूलाई हार्दिक स्वागत गर्दछु। नेपाली भाषा र साहित्यको जननी स्थल र भण्डारका रूपमा रहेको यस पवित्र र पावन भूमिमा संसारभरिका नेपाली भाषी साधकहरूको उपस्थितिमा सम्माननीय राष्ट्रपतिज्यूको न्यानो सामिप्य र विश्व साहित्य महोत्सवको आयोजना गर्न पाउँदा सुदूरपश्चिम सम्पूर्ण सुदूरपश्चिमवासीहरू गौरवान्वित भएका छौँ। नेपाली भाषाको उद्गम थलोका रूपमा रहेको यस धनगढीमा आयोजित विश्व नेपाली साहित्य महोत्सवमा विश्वभरिका नेपाली भाषीको उपस्थिति र सम्माननीय राष्ट्रपतिज्यूको समुपस्थितिले यो महोत्सव ऐतिहासिक र नेपाली भाषा साहित्यको श्रीवृद्धिका लागि कोसेढुङ्गा साबित भएको छ। नेपाली भाषा, संस्कृति र नेपाली जातीयताको उद्गम थलो सुदूरपश्चिमबाट उद्गम भएको नेपाली भाषा आज संसारभरिका नेपालीहरूको साझा माध्यम भाषाका रूपमा रहेको छ। नेपाली वीर जातिका पाइलाहरूले संसारभरि आज स्थान जनाएका छन् र नेपाली जाति एउटा महाजातिका रूपमा संसारमा स्थापित भएको छ। यही गौरवपूर्ण तथ्यलाई मनन गर्दै नेपाली भाषा र संस्कृतिको उद्गम थलोमा संसारभरिका नेपाली भाषीहरूलाई स्वागत गर्नका लागि यो कार्यक्रमको आयोजना गरिएको हो। विविधतापूर्ण नेपालको एक समृद्ध र सौन्दर्यशाली क्षेत्रका रूपमा सुदूरपश्चिम प्रदेशको अलगै पहिचान रहेको तथ्य जगजाहेर नै छ। प्राकृतिक सुन्दरताले भरिपूर्ण, भौगोलिक सम्पदाले मनोरम र सांस्कृतिक वैभवताले सम्पन्न सुदूरपश्चिम भाषा, साहित्य, कला र संस्कृतिको समेत अत्यन्त उर्वर भूमि हो। सेती, महाकाली र कर्णाली नदीको विशाल जलराशिले सिंचित, अपी, सैपाल र व्यास ऋषि हिमालहरूले सुशोभित, घोडागोडी, बेदकोट, रामारोशन, जाखरताल, शुक्लाफाटा र खप्तलका अनमोल छटाहरूले शोभायमान तथा उग्रतारा, शैलेश्वरी, बडीमालिका, त्रिपुरा सुन्दरी, मल्लिकार्जुन, सुरमादेवी, बेहडा बाबा र वैद्यनाथ जस्ता देवस्थलहरूले पवित्र यो भूमि अमर शहीद दशरथ चन्द, भीमदत्त पन्त, वीराङ्गना द्वारिका देवी ठकुरानी, मानवतावादी राजा जयपृथ्वीबहादुर सिंह, साहित्यकार पहलवान सिंह स्वार जस्ता राष्ट्रका विभूतिहरूको जन्मस्थलका रूपमा समेत गौरवमय रहेको तथ्य जगजाहेर छ। विविधतामा आधारित नेपालको सौन्दर्यलाई अभिवृद्धि गर्दै यस प्रदेशले पनि हिमाल, पहाड र तराईका विविध भाषा, संस्कृति, वेशभूषा, रहनसहन, खानपान र विविध सांस्कृतिक सौन्दर्यलाई वर्ण गरेको छ। सम्माननीय राष्ट्रपतिज्यू र विशिष्ट अतिथिज्यूहरू, नेपाल राष्ट्रको निर्माण र पुनर्निर्माणको यात्रामा सुदूरपश्चिम प्रदेशले यहाँका जनताले काँधमा काँध हाल्दै आएको तथ्य पनि जगजाहेरै छ। इतिहासका हरेक कालखण्डमा भएका राष्ट्र निर्माणका महाअभियान होस् अथवा निरङ्कुश शासन सत्ताका विरुद्धमा मुक्ति र स्वतन्त्रताका लागि भएका क्रान्ति र सङ्घर्षमा नै किन नहोस्, हरेक क्रान्तिको बलिवेदीमा सुदूरपश्चिम प्रदेशले शहीदहरू चढाएकै छ। देशलाई सङ्घीय गणतन्त्रको यात्रामा ल्याइ पुर्याउने क्रममा पनि सुदूरपश्चिमका राजनेताहरूले र नेतृत्वले कारावास, जेल र प्रवासका यातना मात्र होइन, जीवनकै बाजी लगाएका तथ्यहरू पनि जगजाहेर नै छन्। यसरी देश निर्माण र पुनर्निर्माणको कठिन र चुनौतीपूर्ण घडीमा सुदूरपश्चिमले अहम भूमिका निर्वाह गर्दै आएको तथ्य पनि इतिहासमा जगजाहेर छ। परन्तु सम्माननीय राष्ट्रपतिज्यू, अझै पनि सुदूरपश्चिम प्रदेशले राज्यको मूलधारमा समान प्रतिनिधित्व, समान व्यवहार र सम्मानजनक उपस्थितिको अपेक्षा र प्रतीक्षा गर्नु परिरहेकै अवस्था छ। यस व्यवस्थालाई हृदयगम गर्दै सम्माननीय राष्ट्रपतिज्यूबाट न्यानो अभिभावकत्व प्रदान भएकोमा सम्पूर्ण सुदूरपश्चिमवासीहरू गौरवान्वित समेत भएका छौँ। सुदूरपश्चिम भाषा, साहित्य, कला र संस्कृतिको उन्नत भण्डार हो। यहीँबाट गएको नेपाली भाषा आज संसारभरिका नेपाली भाषीहरूको साझा भाषा बनेको छ। यही तथ्यलाई मनन गर्दै संसारभरिका नेपालीहरूलाई जोड्ने र नेपाली जातिलाई संसारमा वीर जातिको परिचय दिलाउनका लागि आज यस महोत्सवको आयोजना गरिएको छ। यस महोत्सवमा पाल्नुहुने देश विदेशका विभिन्न देशका अतिथिहरू धनगढी आइसक्नु भएको छ। म यी सबै अतिथिहरूलाई हार्दिक स्वागत र अभिवादन गर्न चाहन्छु।
सुदूरपश्चिम प्रदेश विकास र अवसरका सम्भावनाबाट पछाडि पारिए पनि कला, साहित्य र संस्कृतिका क्षेत्रमा समृद्धशाली रहेको छ। नेपाली भाषा र सभ्यताकै जननीस्थलका रूपमा रहेको सुदूरपश्चिम प्रदेशको गौरव गाथालाई आत्मसात गर्दै 2051 सालमा सुदूरपश्चिमाञ्चल साहित्य समाज नामको एउटा साझा र प्रायोजित संस्थाका रूपमा स्थापना भएको सुदूरपश्चिमाञ्चल साहित्य समाजले यस प्रदेशमा रहेका विभिन्न प्रतिभाहरूको प्रस्फुटनका लागि कामहरू गर्दै आएको छ। 2057 सालमा बीपी कोइराला फाउन्डेसनको सहकार्यमा नेपाल र भारतमा रहेका नेपाली भाषीहरूको सम्मेलन धनगढीमा सम्पन्न गरिसकेको छ। 2060 सालमा राष्ट्रकवि माधव घिमिरेको रथारोहण धनगढीमा सम्पन्न गरिसकेको छ। 2066 सालमा नेपाल प्रज्ञा प्रतिष्ठानको सहकार्यमा सेती, महाकाली र कर्णाली अञ्चलमा बोलिने भाषा भाषीका सम्बन्धी 3 दिने राष्ट्रिय सम्मेलन धनगढीमा सम्पन्न गरिसकेको छ। यहाँकै साहित्यप्रेमी, कलाप्रेमी र यहाँकै दाताहरूको सहयोगमा 2069 सालमा सुदूरपश्चिममा आफ्नै 3 तले साहित्य भवनको निर्माण सम्पन्न गरिसकेको छ। त्यसै गरी गत वर्ष सुदूरपश्चिम प्रदेश सरकारको सहकार्य र धनगढी नगरपालिकाको प्रवर्धनमा सुदूरपश्चिमका विविध खाले हाम्रा पहिचानका र सांस्कृतिक मुद्दाहरूलाई उठाएर 47 जनाको टोली हामीले पश्चिमको महाकालीदेखि पूर्वको मेची र भारतका नेपाली भाषीहरू रहेको दार्जिलिङ, सिक्किम, आसाम, मेघालय र मणिपुरसम्म हामीले हाम्रो सांस्कृतिक अभियानलाई प्रचार प्रसार गरेर 17 दिनपछि फर्केको तथ्य पनि जगजाहेर छ। र भानु दुई शतवार्षिकीका अवसरमा सुदूरपश्चिमाञ्चल साहित्य समाज र यहाँका संस्थाहरूले गरेको योगदानका कारण सम्माननीय तत्कालीन राष्ट्रपति रामवरण यादवज्यूका हातबाट यस समाजले सम्मान पत्र प्राप्त गरिसकेको गौरवमय इतिहास हामीसँग छ। यही तथ्यलाई अङ्गीकार गर्दै सुदूरपश्चिम साहित्य समाजले सुदूरपश्चिम प्रदेशको सहकार्यमा नेपाली भाषा साहित्यका साथै यस क्षेत्रको कला, संस्कृति, प्रकृति, इतिहास, सम्पदा, दर्शन, उद्योग, व्यापार र समग्र सामाजिक विकासका पक्षलाई उजागर गर्ने र नेपाल बाहिर रहेका नेपाली साहित्य र नेपाली भाषीको अवस्था के कस्तो रहेको छ भन्ने बारेमा छलफल र विचार विमर्श गर्न यो महोत्सवको आयोजना गरिएको हो। नेपाली भाषा र साहित्यको श्रीवृद्धि तथा नेपाली भाषीहरूको शिर संसारमा उच्चो राख्न यस प्रकारका भाषिक र साहित्यिक सम्मेलन गर्नु वाञ्छनीय रहेको कुरा महसुस गर्दै यस महोत्सवको आयोजना गरिएको र आगामी दिनमा यस्ता महोत्सवहरूलाई निरन्तरता दिन सकिएमा संसारभरि नै नेपाली भाषाले संसारका समृद्ध भाषा सरह स्थान ओगट्ने तथ्य पनि जगजाहेर नै छ। आगामी दिनमा संसारका विभिन्न देशमा छरिएका नेपालीहरूले यस्ता साहित्यिक र भाषिक महोत्सव र सम्मेलनहरूको आयोजना गरी विश्वभरिका नेपालीहरूलाई एकताको सूत्रमा जोड्ने र नेपाली भाषा र साहित्यको उत्थान हुनेछ भन्ने कुरामा दुई मत छैन। विश्वभरिका नेपाली भाषीहरूलाई एउटै मालामा जोड्ने काम आदिकवि भानुभक्त आचार्य र नेपाली भाषाले गरेको तथ्य पनि जगजाहेर छ। नेपाली जातिको शिर ठाडो गर्ने र एउटा महाजातिका रूपमा नेपाली जातिलाई स्थापित गर्ने एउटा अभियानको सुरुवात हुनु आवश्यक छ र यो अभियानको सुरुवातको आवश्यकता महसुस गरी सुदूरपश्चिम प्रदेशबाट यसको सुरुवात गरिएको छ र यसमा सुदूरपश्चिम प्रदेश सरकार, यहाँका स्थानीय निकाय, विशेष गरी धनगढी उपमहानगरपालिका, भीमदत्त नगरपालिका, परशुराम नगरपालिका र यहाँका सबै स्थानीय निकायहरूको साथ र सहयोग हामीसँग प्राप्त रहेको छ र हाम्रो स्थानीय प्रतिनिधि, स्थानीय सरकार र प्रदेश सरकारको सम्वर्धनमा उहाँहरूको प्रेरणा र हौसलामा हामी अगाडि बढेका छौँ र हाम्रो यस अभियानलाई सम्माननीय राष्ट्रपतिज्यूले न्यानो आतिथ्यता र अभिभावकत्व प्रदान गरिएकोमा यसको ऐतिहासिकता अझै बढेर गएको छ।